नगरपालिकालाई हामीले एजुकेसनल हबको रूपमा लैजानौँ भन्ने हाम्रो सुरुदेखिको हाम्रो जुन अवधारणा थियो, त्यसलाई एकदमै आत्मसात गर्दै यस क्षेत्रमा कार्यरत रहनुभएका सम्पूर्ण संस्थागत र सामुदायिक विद्यालयका हाम्रा सम्पूर्ण त्यो टिम, खास गरी प्रधानाध्यापकज्यूहरू, प्रिन्सिपलज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरूको अथक मेहनत प्रयासबाट आज चन्द्रागिरी नगरपालिकाको चन्द्रागिरी प्याब्सनबाट आयोजित सम्पूर्ण संस्थागत विद्यालयहरूको उत्कृष्ट भूमिकामा आफ्नो उचाइ हासिल गरेर यसरी उत्तीर्ण गरेर भावी उज्जवल भविष्यको लागि, पठन पाठनको लागि एउटा मार्गनिर्देशकको रूपमा ती बाटो पहिलाउनको लागि एकदमै महत्त्वपूर्ण एउटा ढोका पार गरेर आज यो उपस्थित हुनुहुने उत्कृष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ र त्यसलाई सहजीकरण गर्ने अभिभावक हुनुहुन्छ र त्यसलाई सानैदेखि एकदमै हुर्काउने बढाउने असल दिशामा लैजाने हाम्रा गुरुवर्गज्यूहरू हुनुहुन्छ, विद्यालय परिवार हुनुहुन्छ। उहाँहरू सबैलाई नगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र हामी नगरपालिकाबाट पनि संस्थागत र सामुदायिक विद्यालय निकट भविष्यमै हामी फेरि नगर स्तरीयको रूपमा नगरपालिकाले पनि यहाँलाई पुनः एकपटक फेरि हामी पनि सम्मान गर्ने हाम्रो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र चन्द्रागिरी नगरपालिकामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरूको जुन उत्कृष्ट भूमिका जुन रह्यो, जसले चालिसौँ हजार विद्यार्थीहरू, 35,000भन्दा बढी भाइ बहिनीहरू हाम्रो नगरपालिकामा पठन पाठन गरिरहनु भएको छ र त्यो अवस्थामा धेरै टाढा टाढा पनि हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरू हाम्रो नगरपालिकामा पढ्न आउनुभएको छ। र यसले के देखाउँछ भने अवश्य पनि चन्द्रागिरी नगरपालिका एउटा त्यो दिशातर्फ अगाडि बढिरहेको छ जहाँ सबै विषयहरू सर्वसुलभ ढङ्गले र एकदम उत्कृष्ट ढङ्गले, गुणस्तरीय ढङ्गले पठन पाठन हुन्छ र त्यहाँ गयो भने एकदम उचाइको, एकदम उच्च ढङ्गबाट पठन पाठन हुनसक्छ त भन्ने कुराको उदाहरण यहीँ प्रस्तुत भएको छ, जहाँ आज 7जना चाहिँ 4 GPA प्राप्त गरेमा एउटै विद्यालयले ब्राइट फ्युचरले 4जना र अरू विद्यालयहरूले पनि 4 GPA ल्याउन सफल हुनुभएको छ। म नगरपालिकाको तर्फबाट यहाँलाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र ब्राइट फ्युचर एउटै स्कुलले चारजना हाम्रा भाइ बहिनीहरूलाई GPA प्राप्त गर्न सफल हुनुभएको छ, उहाँहरूलाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र नगरपालिकाले आगामी दिनमा फेरि पनि सम्मान नगरपालिकाको नगरको एउटा आधिकारिक ढङ्गबाट हामी फेरि यहाँलाई सम्मान गर्नेछौँ। त्यति बेला फेरि हाम्रो यसरी नै फेरि भेट हुनेछ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र मलाई लाग्छ हामीले सैद्धान्तिक ज्ञान, बौद्धिक ज्ञान, विभिन्न ज्ञानहरू हासिल गरेका छौँ र सैद्धान्तिक ज्ञान, बौद्धिक ज्ञानको साथसाथै हामीसँग मौलिक सिप अथवा मौलिक संस्कार, संस्कृति लगायतका सम्पूर्ण कुराहरू पनि हामी सँगसँगै जानुपर्ने अवस्था छ। किनभने विद्यालयले यहाँलाई त्यो संस्कार, हाम्रो नेपालको, आफ्नो हाम्रो परिवारको अथवा हाम्रो समाजको त्यो किसिमको मौलिकतालाई पनि यहाँलाई त्यो संस्कारलाई पनि सिकाएकै छ। अब यहाँको पनि आफ्नो छुट्टै महत्त्वपूर्ण भूमिका हुन्छ। अबको यहाँको अबको भावी जीवनहरू, भाइ बहिनीहरूको भावी जीवनहरू अझ बढी हाम्रो संस्कार, संस्कृति, हाम्रा मौलिक, हाम्रो नेपालीपनका अरू विभिन्न क्रियाकलापहरू र हाम्रो परिवार र समाजको लागि पनि त्यसरी नै योगदान गर्नुपर्ने हुनसक्छ। र हामीले सिकेका ज्ञान, सिप, बुद्धि, बौद्धिकता जे छ त्यसलाई अब त्यो समाजमा, त्यो परिवारमा, त्यो अवस्थामा हामीले त्यसलाई चाहिँ फेरि हामीले त्यो रूपान्तरण गर्नु जरुरी छ। अनि मात्र हाम्रो समाज त्यो ढङ्गले अगाडि बढ्छ। एउटा हातमा प्रमाणपत्र त भयो, सैद्धान्तिक ज्ञान त भयो, शैक्षिक ज्ञान त भयो, तर त्यसको साथसाथमा हामीले हाम्रो परिवार समाजलाई कसरी लैजान्छौँ र त्यसलाई कसरी निरन्तरता दिँदै आगामी दिनमा हाम्रा अग्रज बुवा आमाहरूले गरेका ती संस्कार संस्कृतिहरू र हाम्रा बा आमाहरूले गरेका ती मेहनत, प्रयास, मेहनतहरू जुन 12-13 वर्षमा यहाँहरूलाई जुन आफ्नो भूमिकामा बा आमाहरूले योगदान दिनुभएको छ, त्यो परिवारमा जुन यहाँलाई त्यो अलि एउटा एक प्रकारले फुल फुलाउनु भएको छ, त्यो फुल फुलेको फुलले अब बासना दिनुपर्छ त्यो परिवारलाई, त्यो समाजलाई, त्यो आफ्नो राष्ट्रलाई त्यो बासना दिनुपर्छ। त्यो बासना दिने भूमिकामा यहाँहरू हुनुहुन्छ। त्यसले त्यसलाई पनि नभुल्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा मलाई के भन्न मन लाग्छ भने हामीले यो सँगसँगै अब हामीले सिपमूलक ज्ञानलाई पनि सँगसँगै लानु जरुरी छ। हामीले एउटा सैद्धान्तिक ज्ञान त प्राप्त गऱ्यौँ र केही आफ्नो मौलिक अरू संस्कार संस्कृतिहरू पनि सिक्यौँ, तर त्यसको साथसाथमा हामीले सिपमूलक ज्ञानलाई पनि सँगसँगै जानु जरुरी छ। अहिले एकदमै यो एकदमै आर्टिफिसियल इन्टेलिजेन्सको एउटा एकदमै प्रतिस्पर्धात्मक अवस्था र डिजिटल वर्ल्डमा एकदमै प्रतिस्पर्धात्मक अवस्थामा प्रविधिले यसलाई आत्मसात गरिरहेको अवस्थामा हाम्रा पढाइ, हाम्रा ज्ञान, हाम्रा सिप र हाम्रा अभ्यासहरूलाई एकदमै संसारका प्रतिस्पर्धामा जान अत्यन्त हामीलाई जटिलता भएको छ। त्यो जटिलतालाई आत्मसात गर्दै, त्यो जटिलतालाई पार लाउँदै, त्यसलाई पनि एकदमै आफ्नो भूमिकामा त्यसलाई सक्रियतापूर्वक हामीले त्यसलाई प्रयोग र उपयोग र त्यसलाई भूमिकामा त्यसलाई हामीले त्यसलाई आत्मसात गरेर लान सक्यौँ भने अनि हाम्रो अहिलेको उपस्थितिले, अहिलेको हाम्रो उपलब्धिले सार्थकता प्रदान गर्छ। त्यसले समाज।
प्रतिस्पर्धात्मक अवस्थामा जुन हामी जानु परेको छ, हिजोको समाज अर्कै एउटा प्रकारको थियो, त्यो समाजमा सीमित एउटा ज्ञान हासिल गरेको, सीमित सैद्धान्तिक ज्ञान, सीमित पढाइको ज्ञान मात्रै भएको थियो भने अहिले धेरै प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धाको भिडमा यहाँलाई अझ बढी प्रतिस्पर्धात्मक ढङ्गले उत्कृष्टता हासिल गर्न यहाँलाई अझ ठुलो चुनौती छ। त्यसले हाम्रा भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई त्यो प्रतिस्पर्धात्मक चुनौतीमा हामीलाई एकदमै खरोसँग, दह्रोसँग उत्रेर त्यसलाई अझ पार लगाउन अझ धेरै यात्राहरू गर्न बाँकी छ। हामीले 12-13 वर्षको यात्रा त पुरा गऱ्यौँ, अझ हामीसँग 8-10 वर्षको अर्को लामो यात्रा छ। भनेको आफ्नो जीवनलाई परिष्कृत ढङ्गले एउटा सक्षम दक्ष नागरिक बन्नुको लागि अझ हामीलाई ठुलो यात्रा तय गर्नु छ। त्यो यात्रा तय गर्नलाई यहाँहरूको बालबालिकाहरूलाई जुन विद्यालयले सिकाएको सिप, ज्ञान, संस्कार, संस्कृति अथवा आफ्नो जुन मौलिक यहाँलाई जुन सिप सिकाएको छ त्यसलाई खरोसँग उतार्दै, खरोसँग त्यसलाई आत्मसात गर्दै आफ्नो भावी जीवनलाई त्यसलाई एकदमै प्रयोगात्मक ढङ्गले उपयोग गर्न चाहिँ यहाँलाई अत्यन्त जरुरी छ। त्यो चुनौतीलाई पार गर्न सक्षम हुनुहुन्छ भन्ने हामीलाई आशा छ। त्यसलाई त्यो पनि हामी अपेक्षा गर्न चाहन्छौँ। हाम्रो नेपालको पढाइ त्यति कमजोर छैन। यदि कमजोर हुनु भने पचासौँ हजार चाहिँ हाम्रा नर्सहरू विदेशका प्रमुख उत्कृष्ट मुलुकहरूमा काम गर्न जानुभएको छ, डाक्टरहरू त्यही अनुसारले काम गरिरहनु भएको छ, इन्जिनियरहरूले काम गर्नुभएको छ। एकदम दक्ष जनशक्ति उत्पादन गर्न सक्ने हाम्रो राष्ट्र, हाम्रो तपाईँको विद्यालय परिवार छ। मलाई लाग्छ यहाँको विद्यालयका धेरै विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरू, अभिभावकका आफ्ना छोराछोरीहरू विदेशका प्रमुख उत्कृष्ट अस्ट्रेलिया, अमेरिका, युरोप लगायतका एकदम सम्पन्न मुलुकमा एकदम दह्रोसँग, खरोसँग आफ्नो भूमिकालाई त्यहाँ उपयोग गर्न सक्नुभएको छ। यदि हाम्रो पढाइ राम्रो नभएको भए, कमजोर भएको भए अथवा कौशल अथवा त्यसमा अलि उत्कृष्टता नभएको भए त्यो ठाउँमा प्रतिस्पर्धात्मक ढङ्गले त्यो ठाउँमा काम गर्न सक्थ्यो त? सक्थेन नि। त्यसले हाम्रो ब्राइट फ्युचर लगायत सम्पूर्ण हाम्रो विद्यालय परिवारले जुन यो ठाउँमा पठन पाठन गर्नुभएको छ, हामीलाई आशा छ, विश्वास छ कि संसारका ती प्रतिस्पर्धात्मक क्षेत्रमा पनि यहाँले त्यही ढङ्गले काम गर्न जुन सक्षमता प्राप्त गर्नुभएको छ, त्यसैले हामी भन्न सक्छौँ कि हाम्रो नगरपालिकाभित्र पठन पाठन गरेका विद्यालयहरू र विद्यार्थीहरू त्यही ढङ्गको प्रतिस्पर्धा गर्न सक्षम छन्। त्यस्तो सक्षम नागरिक उत्पादन गर्न, त्यस्तो सक्षम नागरिक तयार गर्न हाम्रा विद्यालयहरू एकदमै सक्षम छन् भन्ने कुरा यहाँलाई प्रष्ट हुन्छ। त्यसैले उहाँहरू सबैलाई म पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब शैक्षिक क्षेत्रमा हामी त सहकार्य गर्नै पर्छ, राज्य एक्लैले के गर्न सक्दैन, राज्य सबै कुरा पनि होइन। त्यसैले हामी निजी क्षेत्र, निजी समाज, हामी सबै नागरिकहरू, नागरिक समाज सबै संयुक्त रूपले अगाडि बढ्यो भने मात्रै हामी सफल हुन्छौँ। हाम्रो नगरपालिकामा 20-22वटा सामुदायिक विद्यालय छ, त्योभन्दा तेब्बर त हाम्रो संस्थागत विद्यालय छ। 8-10 हजार विद्यार्थी भाइ बहिनीहरू सामुदायिकमा पढ्छ भने त 30,000 विद्यार्थी त संस्थागतमा पढाउनु भएको छ नि, त्यो पनि यहीँको र अन्य क्षेत्रबाट आउनुभएका सबै पढाउनु भएको छ। हामीले मात्रै त्यो सबै गर्न सक्ने, राज्यले मात्रै सबै गर्न सक्छ, नगरपालिकाले मात्रै सबै गर्न सक्छ भन्ने अवस्था हो भने त हामी त थेग्नै सक्दैनौँ नि। त्यसैले आफ्नो यो रुचि क्षमताको आधारबाट, त्यो दक्षताको आधारबाट त्यस किसिमको भूमिकामा पठन पाठन गर्ने धेरै विद्यार्थीहरू भाइ बहिनीहरू आफ्नो विद्यालयमा यो नगरपालिकामा पढ्ने अध्ययन अध्यापन गरिरहनु भएको छ। त्यसले हामीलाई लाग्छ कि हाम्रा ती मागहरू, हाम्रा आवश्यकताहरू, हाम्रा रुचिहरू, हाम्रो क्षमताहरूलाई हाम्रा विद्यालयले त्यसलाई पुरा गरिरहनु भएको छ। अझ बढी मलाई के भन्न मन लाग्छ भने हामीले अझै पनि केही विद्यालयहरूले मात्रै अझ उच्च शिक्षा माथिल्लो कक्षाहरूको चाहिँ पठन पाठन भएको छ। हामीले सबै विद्यालयहरूले गरौँ कि कम्तीमा पनि सबै विद्यालयले कम्तीमा 12 कक्षा सञ्चालन गरौँ र त्यसभन्दा माथि विभिन्न विषयहरू यहाँहरू एक आपसमा सल्लाह गर्नुहोस्। एउटा विषय एउटा विद्यालयमा छ भने अर्कोले अर्को विद्यालयमा अर्को थप विषयहरू कि फरक फरक विषयमा फरक फरक रुचि राख्ने बालबालिकाहरू र अभिभावकहरूको त्यो रुचि र क्षमता र दक्षताको आधारबाट हाम्रै नगरपालिकाभित्र विभिन्न किसिमका विषयगत ढङ्गले पठन पाठन गर्ने वातावरण तयार भयो भने अझ धेरै टाढा टाढाबाट पनि विद्यार्थी भाइ बहिनीहरू यो क्षेत्रमा पढ्न आउन सक्ने वातावरण हुन्छ। त्यसले विषयगत रूपले हामीले फरक फरक ढङ्गका विषयहरू र अहिले खास गरी पछिल्लो प्रक्रिया अनुसार, पछिल्लो प्रविधि, पछिल्लो प्रक्रियामा संसारमा अहिले चलेका प्रतिस्पर्धात्मक विषयगत समस्याहरू के छन्, विषयगत अवस्थाहरू कस्ता छन्, त्यो विषयगत अवस्थाहरूलाई मूल्याङ्कन गरेर त्यस किसिमको विषयहरूलाई हामी समावेश गर्न सक्यौँ र अन्यत्र पठन पाठन हुन नसकेको र एकदमै संसारमा प्रचलित र अहिले नेपालमा आवश्यकीय त्यस किसिमका विषयहरूलाई समावेश गरेर हाम्रा विद्यालयहरूलाई लान सक्यौँ भने अझ धेरै शैक्षिक केन्द्रको रूपमा लैजाने जुन हाम्रो उद्देश्य छ त्यसलाई अझ परिपूर्ति गर्छ भन्ने मलाई लाग्छ। तसर्थ हामी नगरपालिका संस्थागत विद्यालयहरूसँग सहकार्य गर्न तत्पर छौँ। मलाई लाग्छ संस्थागत विद्यालयहरूमा अहिले जति पनि पठन पाठन गरिरहनु भएको छ उच्च शिक्षा माध्यमिक तहमा जुन अहिले 11-12 कक्षा पढाउनु भएको छ, हामीले सामुदायिक विद्यालयहरूमा त छात्रवृत्ति वितरण गरिरहेका छौँ। मैले सामाजिक शाखाको प्रमुख थियो र अहिले हाम्रो शिक्षा शाखाका प्रमुखज्यूसँग पनि मैले भर्खर भलाकुसारी गरेको छु कि अब संस्थागत विद्यालयहरूमा हाम्रो नगरवासीहरू यदि पढ्नुहुन्छ भने त्यहाँ पनि 11-12 कक्षा पढ्नको लागि केही सहकार्य गर्न सकिन्छ कि त्यसतर्फ पनि हामी चाहिँ अग्रसर हुन जरुरी छ। त्यति मात्र होइन, नगरपालिकाले उपलब्ध गराउने अरू विभिन्न किसिमका सेवा प्रवाहका क्रियाकलापहरूलाई पनि हामी सहकार्य गरौँ। हाम्रो एउटा सीमित दायरा, एउटा कानुनी बाध्यतात्मक अवस्थाहरू धेरैहरू हुन सक्दछ, त्यस बिचमा पनि हामी आपसी सहकार्य र सहजीकरण समन्वयात्मक ढङ्गले जान सक्यौँ भने अझ बढी अपनत्वका साथ हाम्रो नगरपालिकाभित्रका विद्यालयहरू एकदम उत्साहित ढङ्गले अझ काम गर्ने क्षमता प्रदान गर्न सक्छन् र त्यस क्षेत्रमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरू र त्यसमा अभिभावकहरूको जुन विश्वास छ, विद्यार्थी भाइ बहिनीहरूको जुन महत्त्वपूर्ण भूमिका छ, त्यसलाई अझ बढी हामी सहकार्य साथ जान सक्यौँ भने नगरपालिका वास्तविक शैक्षिक केन्द्रको रूपमा विकास गर्न अझ सहजीकरण हुन्छ। हामीलाई के पनि एउटा प्रश्न, एउटा हामी तर्क राख्न सक्छौँ भने, तर्क होइन, हामीले काम गरिरहेका छौँ भने सामुदायिक विद्यालयहरूमा हामीले अहिले सिपमूलक कक्षाहरू दिइरहेका छौँ। त्यहाँ प्लम्बिङ, इलेक्ट्रोनिक, अब हस्पिटालिटी अथवा त कृषि अथवा मोबाइल रिपेयरिङ अथवा इलेक्ट्रोनिक लगायतका विभिन्न विषयहरू हामीले सामुदायिक विद्यालयहरूमा दिइरहेका छौँ कि एउटा हातमा प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र र अर्को हातमा सिप प्रमाणपत्र र पढ्दै कमाउँदै आफूले 12 कक्षा पास गरेपछि विदेशै जानुपर्छ भन्ने जुन वातावरण छ त्यसलाई कम्तीमा पनि न्यूनीकरण गर्न सकिन्छ कि भनेर हामीले सिपमूलक कक्षा दिइरहेका छौँ। हामीले संस्थागत विद्यालयमा पनि एउटा साझेदारी कार्यक्रम अन्तर्गत हामीले त्यस्तो किसिमको विषयहरू संस्थागत विद्यालयहरू पनि आफ्नो विद्यालयमा पठन पाठन गर्ने अवस्था रह्यो भने त हामीले दक्ष जनशक्तिहरू, सिपमूलक दक्ष जनशक्तिहरू र प्राविधिक जनशक्तिहरू त हामीले यहीँ हाम्रै नगरपालिकाभित्र पनि प्राप्त गर्न सक्छौँ नि। त्यसैले त्यस किसिममा पनि हामी सहकार्य गर्न सक्छौँ। लगायतका अरू विविध किसिमका सहकार्य र समन्वयात्मक ढङ्गले जान सक्यो भने हाम्रो नगरपालिका वास्तविक शैक्षिक केन्द्रको रूपमा विकास हुन सक्छ। हामीले प्रविधिलाई आत्मसात गर्दै हामीले गणेशमान सिंह बहुप्राविधिक शिक्षालय, बलुङमा प्राविधिक शिक्षालय लगायतका विभिन्न विषयहरू पठन पाठन गर्ने शैक्षिक हामीले व्यवस्थापन गरिसकेका छौँ। त्यहाँ motorcycle repairing, mobile repairing, hair cutting, अनि इलेक्ट्रोनिक लगायतका विषयहरू विद्यालय नै लेभलमा पढाउने र अरू विद्यालयहरूमा चाहिँ केही घन्टा अतिरिक्त कक्षाहरू पढाएर हामीले हजारौँ हजार बालबालिकाहरूलाई शैक्षिक ज्ञान, हेयर कटिङ लगायतका सबै किसिमको सिपमूलक कक्षा लगाइरहेका छौँ र त्यो सिपमूलक कक्षामा हाम्रो नगरवासीमा हाम्रा संस्थागत विद्यालयहरू चाहिँ त्यसबाट वञ्चित भइरहेको अवस्था छ। त्यसलाई कसरी हामी सहकार्यका साथ अगाडि जान सक्छौँ, यहाँहरू क्याप्सन मार्फत नगरपालिकासँग सहकार्य गरेर आगामी दिनमा अरू थप विषयगत ढङ्गले हामी नगरपालिका यहाँहरूसँग तत्पर छौँ। त्यति मात्र होइन, नगरपालिकाभित्र अन्य विविध क्रियाकलापहरू छन्। हामीले विद्यालय लेभलमा लानुपर्ने यो फोहोरलाई सेग्रिगेसन गर्ने, सरसफाइ मात्र होइन अरू विभिन्न किसिमका सुरक्षा व्यवस्थापन, सरसफाइ व्यवस्थापन लगायत अरू सामाजिक दृष्टिकोणले सामाजिक दायित्व अन्तर्गतका विविध क्रियाकलापहरूमा हामी सबै जस्तो स्काउट मार्फत हुन्छ कि एनसिसी मार्फत हुन्छ कि अथवा विद्यालय परिवार विद्यार्थी मार्फत हुन्छ कि हाम्रो नगरपालिकालाई कसरी स्वच्छ एकदम सभ्यतामूलक समाज निर्माण गर्ने। हामी त पठन पाठन गऱ्यौँ, सबै कुरा ज्ञान हासिल गऱ्यौँ, तर सभ्यतामूलक समाज निर्माण भएको छैन, अझ पनि प्रविधिमा जान सकेको छैन। त्यसैले नगरपालिकालाई जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट हाई रेजोल्युसनको जिपिएस मार्फत जुन हामीले डिजिटल अहिले हामीले सिस्टमलाई नगरपालिका प्रणालीलाई अगाडि बढाइरहेको छ र अब निकट भविष्यमा ई गभर्नेन्स मार्फत क्यासलेस, फेसलेस, पेपरलेस यो अवधारणालाई जुन ई गभर्नेन्स मार्फत डिजिटल नगरपालिकाको रूपमा जुन हामी लान खोजिरहेका छौँ, त्यसलाई पहिलो भूमिका भनेको विद्यालयको विद्यार्थी भाइ बहिनीहरू हुन्छ कि उहाँहरूलाई हामीले यो किसिमको तालिम र व्यवस्थापन गर्यो भने उहाँहरूले अभिभावकलाई त्यसलाई जानकारी दिनुहुन्छ र समाजमा त्यसलाई रूपान्तरण गर्न सहजता हुन्छ। त्यसले त्यो व्यवस्थापनमा हामी निकट भविष्यमा वडा मार्फत, वडा कार्यालयबाट, वडा मार्फत तपाईँहरूको विद्यालयमा यस किसिमको अवधारणाहरूलाई हामी विभिन्न किसिमका तालिम गोष्ठी लगायतका अरू विभिन्न किसिममा हामी यहाँहरूको विद्यालय परिवारमा आउँदैछौँ। त्यसबाट पनि हामी चाहिँ नगरपालिकाले यहाँहरूसँग सहकार्य हुन्छ भन्ने मलाई लाग्छ। र अहिले विभिन्न दुर्व्यसनीय विकृतिहरू पनि फैलिरहेको छ, त्यस कारणले त्यसलाई पनि नियन्त्रणमा लागु औषध लगायत विभिन्न विकृतिहरू पनि आइरहेको छ, त्यसलाई पनि कमसेकम विद्यालय लेभलबाटै हामीले सुरु गर्नुपर्छ भनेर हामीले त्यो अभियानलाई पनि यस वर्षको बजेटले सम्बोधन गरेको छ। यसैले विविध क्रियाकलापबाट हाम्रा बालबालिकाहरूलाई सक्षम र यहाँको नागरिकले व्यवस्थापन गर्न सक्यो भने अझ बढी हाम्रो नगरपालिका सभ्यतामूलक समाज निर्माण गर्न सहजता आउँछ कि भन्ने हाम्रो अवधारणा छ। र निकट भविष्यमा हामी विद्यालय लेभलमा नगर स्तरीय पाठ्यपुस्तक पनि हामी निर्माण गरिरहेका छौँ। अब केही समयपछि यहाँहरूको पाठ्यपुस्तक पनि आउनेछ कि एक कक्षादेखि 7-8 कक्षासम्म पढ्दाखेरि हाम्रो नगरपालिकाको सानो सानो कुरादेखि नगरपालिकाको सम्पूर्ण अवधारणाहरू, यहाँका मौलिक संस्कार, संस्कृति, धर्म, चाडपर्व, गुठीहरू अथवा यहाँका मठ मन्दिरहरू, यहाँका प्राकृतिक वातावरणहरू, यहाँका भौतिक वातावरणहरू, उद्योगका व्यवसायका यी सम्पूर्ण कुराहरूको जानकारी चाहिँ त्यो पाठ्यपुस्तकले हाम्रो नगरपालिकाका नागरिकहरूलाई तल्लो लेभलबाटै जानकारी प्राप्त हुन सक्यो भने त्यसले अवश्य पनि अझ हाम्रो नगरपालिकाको व्यवस्थापनमा अझ सहजता आउँछ कि यसलाई प्रष्ट रूपले हामीले बुझ्न सक्दछौँ। त्यो बुझ्न सक्ने वातावरण नगर स्तरीय पाठ्यपुस्तकले अब निकट भविष्यमा गर्नेछ भन्ने मलाई लाग्छ। यसरी नगरपालिकालाई हामी एउटा शैक्षिक हब मात्र होइन कि पर्यटकको रूपमा, औद्योगिकको रूपमा, देशभरि पहिचान गर्ने क्रममा हामी विभिन्न दृष्टिकोणबाट अगाडि बढिरहेका छौँ र यस्तो भूमिकामा तपाईँहरू जस्तो एकदम सक्षम नागरिकहरूले एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। मलाई लाग्छ यहीँभित्रै सबैजना डाक्टर हुनुहुन्छ, यहीँभित्र यही आज यही यस वर्षको इन्जिनियरहरू यहीँ हुनुहुन्छ, यहीँ नै वकिलहरू हुनुहुन्छ, यहीँ नै राजनीतिक नेताहरू पनि हुनुहुन्छ। अब आफ्नो भूमिकामा अरू के के विषयगत हुनुहुन्छ। मलाई लाग्छ आज यो सम्मानित हुनुहुने बालबालिकाहरू भोलि पर्सि अथवा आगामी भविष्यमा यी भूमिकामा यहाँहरू आउनुहुन्छ। त्यसले डाक्टर, इन्जिनियर, वकिल, नेतृत्वमा आउने राजनीतिमा अथवा विभिन्न क्षेत्रमा आफ्नो रुचि अनुसार सबै प्रकारका नागरिकहरू, जनशक्तिहरू चाहिँ यहीँ हुनुहुन्छ र त्यसलाई भूमिकामा सहयोग गर्ने अभिभावक र गुरुवर्गहरू यहीँ हुनुहुन्छ। त्यसले मलाई आशा छ कि चन्द्रागिरी नगरपालिकामा आज सम्मानित हुनुहुने यस किसिमको महत्त्वपूर्ण भूमिकाका बालबालिका भाइ बहिनीहरू, अभिभावकहरू र शिक्षक साथीहरूबाट हाम्रो नगरपालिकाको आगामी दिनमा अबको 5 वर्षपछि, 10 वर्षपछि सक्षम जनशक्ति, सक्षम नागरिक तयार भएर यो नगरपालिका अझ थप रूपान्तरणसहित अगाडि जान यो आज उपस्थित हाम्रो अनुहारहरूले प्रश्न पार्दछ भन्ने हामी आशा गर्दछौँ। तसर्थ सबैमा एकचोटि नगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै, यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै, अभिभावकज्यूहरूले आफ्नो अथक मेहनत प्रयासबाट बालबालिकालाई हुर्काउँदाखेरि सानो सानो टुकु टुकु हातले समातेर विद्यालयमा खादा पुर्याएर स्कुलमा लिन गएर ल्याउने ल्याएको दिएको अवस्थादेखि आज यति सक्षम आउँदाखेरि अभिभावकको पनि छाती फुलेको छ। यो छाती फुलेको, नाक लामो भएको जुन एउटा अवस्था छ, हाम्रा भाइ बहिनीहरूले त्यो छाती फुलेको र उच्च हाम्रो शिर भएकोलाई पछि भविष्यमा पनि कायम गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। भाइ बहिनीहरूले आगामी दिनमा यो उचाइलाई, यो सम्मानलाई जुन आज छ त्यही भूमिकामा अबका दिनहरूमा उच्च शिक्षा हासिल गर्ने क्रममा, उच्च डिग्री हासिल गर्ने क्रममा त्यही भूमिकामा त्यही बाटोमा जान सक्नुभयो भने अभिभावकको पनि इज्जत त्यही रहन्छ र कुन विद्यालयबाट पढेर आएको भन्ने इज्जत चाहिँ हाम्रो विद्यालयसँग पनि रहन्छ। हामीसँग हुने भनेको गुरुवर्ग छ भनेको मेरो पढाएको विद्यार्थी डाक्टर बनेछ, मेरो पढाएको विद्यार्थी इन्जिनियर बनेछ, मेरो पढाएको विद्यार्थी फलाना ठाउँमा यति उच्च ओहदामा काम गरिरहेको छ भन्ने जुन त्यो पाउँछ गुरु दक्षिणा त्यही नै हो। यहाँले दिने गुरु दक्षिणा त्यही हो, अभिभावकले पाउने पनि त्यही हो। भोलि भविष्यमा अभिभावकलाई त्यो आफ्नो इज्जत हुने, सम्मान हुने र शिर ठाडो हुने वातावरण तपाईँहरूको हातमा छ। त्यसैले भाइ बहिनीहरूले आगामी दिनमा त्यो ढङ्गमा त्यो उचाइमा जानको लागि त्यो प्रक्रियालाई पनि स्मरण गर्दै आफ्नो इज्जत र त्यो प्रतिष्ठालाई पनि ख्याल गर्दै आगामी दिनमा त्यो सफलतापूर्वक ती ज्ञानहरूलाई यहाँले उपयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित।